Whipped cream हामी यो होटलमै बनाउँछौँ। Whipped cream first of all हामी हल्का सेक गरेर Second, orange juice. यो coconut milk. Last whipped cream. र हामीले यो ब्लेन्डिङ मेथडबाट बनाउँछौँ। सो हामीले यो अलिकति चिल सर्भ गर्ने हुनाले अलिकति आइस पनि हाल्नु पऱ्यो। हाम्रो यो कति बेरसम्म ब्लेन्ड गर्ने भन्दाखेरि यो 10 सेकेन्ड मिनिमम गर्नुपर्ने हुन्छ, जसले गर्दा आइसहरू पुरा मजाले क्रस होस्। र यो हामी क्रिस्टल यानि कि हरिकेन ग्लासमा सर्भ गर्छौँ। हाम्रो रेडी भयो यो स्पोर्ट्स पिना कोलाडा। हजुरहरूलाई याद भएन स्पोर्ट्स पिना कोलाडा? हजुर, यसलाई पिना कोलाडा पनि यो भन्नु यो बनाउनु मिल्छ। त्यो चाहिँ हाम्रो ककटेल हुन्छ, त्यसमा रम एड गर्नुपर्ने हो हजुरहरूले। र नेक्स्ट हामी हाम्रो वाइट रसियन बनाउँछौँ। यसलाई चाहिँ हामीलाई त्यो वाइट रसियन यो चाहिँ हाम्रो भोड्का बेस हो। हामी यो लोकल रुस्तान भोड्का युज गर्दैछौँ यसको लागि। सो यो चाहिँ हामीले 60 ml हाल्ने पहिला।
8848 भन्ने भोड्का पनि छैन र? ठाउँ अनुसार केही
हाम्रो यो भोड्का एक्ज्याक्टली यो भन्ने हुँदैन, हाम्रो जस्ट भोड्कै मात्र हस् कुन यो फ्रिक्वेन्टली युज हुन्छ त्यसलाई युज गर्नु छ।
त्यो ठ्याक्कै 60 mm।
या यो मेजरिङ या पेग मेजर हो, यो 60 एन्ड 30। र हामी कफी लिक्विड जसको नाम कलुवा हो, कलुवा नाम हल्का फन्नी छ।
राजीव
यो 20 हजुर। र हाम्रो क्रिम, हाम्रो लिक्विड फर्ममा एउटा क्रिम हुन्छ, हो त्यो हामीले युज गर्छौँ यसको लागि। त्यो पनि हामीले 20मा। हजुरको वाइट रसियन रेडी भयो। एउटा भोड्का, कलुवा एन्ड क्रिम। हाम्रो यो सेक पनि गर्न सकिन्छ अर यत्तिकै यहाँ हाल्न पनि सकिन्छ यस्तो। हजुरहरूलाई केही कन्फ्युजन, केही क्वेसन? ओके।
होइन, टेस्ट चाहिँ नगरौँ, टेस्ट चाहिँ नगरौँ है।
Non alcoholic test गर्न मिल्छ होला।
तिमीहरूले राम्रोसित हेऱ्यो नि है, केही क्वेसन छ भने अहिले गरिहाल है, पछि गएर चाहिँ उता गएर चाहिँ क्वेसन गर्नु नगर होइन। उसले जे जे उसलाई थाहा छ एभ्रिथिङ उसले राम्रोसित ब्रिफमा।
हाम्रो 884को।